आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ।
पछिल्लो चरणमा पञ्चकन्याको विकसित रूपहरू विकास गर्ने क्रममा त्यहाँ लापरवाहीको कुराहरू, गुटबन्दीको कुराहरू, भ्रष्टाचारको कुराहरू आएर
हजुर, चाहना इच्छा यदि भयो भनेदेखि नहुने कुरा केही पनि छैन भन्ने कुरा चाहिँ यति बेला यो दृश्यले पनि।
गाइरहन्छु, दाइले पनि रिक्वेस्ट गर्नुभयो, त्यही भएर अब स्वरले त अलिकति धेरै भयो नगएर नगाएको। 12 छोरो 13 नाति बुढाको धोक्रो काँधै माथि,
वाह
थाहा छैन।
बाबुको जुङ्गो बन्धकी राखेको आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको काँधमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरामी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरामी। बुढाको लाठी नि आमाको छाती नि छर्कियो, माया र परिश्रम माथिको बेर्दै गो। बुढाको लाठी नि आमाको छाती नि छर्कियो, माया र परिश्रम माथिको बेर्दै गो। धेरै नरेना तना तिमीले त बिर्सेछौ। नमस्ते, धन्यवाद छ।
वाह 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 वाह
होइन, लास्टमा फाटियो कि मेरो स्वर होइन,
हाम्रो रिक्वेस्टलाई
वाह, दामी दामी
धेरै
धन्यवाद भाइ।
दामी,
धेरै दिनपछि म गाएँ है, सरी ल। अब नगर्नु, अब जे जस्तो
राम्रो
वाह वाह वाह।
होइन, नकार्न सकिनँ मैले, त्यही माथि श्रमदान,
हाम्रो रिक्वेस्टलाई भाइले चाहिँ होइन नकार्नु सकिँदैन, जे प्रयास राम्रो छ, धेरै छ।
हाम्रो मिलन
अनि श्रमदानमा चाहिँ आइदिनु ल। अब सबै कलाकारले पनि अब यो श्रमदानलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
लु बढौँ हामी अब।
यो धरानलाई चाहिँ विश्वमा चिनाउने एउटा कार्य, धरानको एउटा पोजिटिभ म्यासेज संसारभरि गइरहेछ। यसलाई चाहिँ आत्मसात राखेर गर्व गरेर चाहिँ सबै धराने एकजुट भएर श्रमदानमा चाहिँ आउनुपर्छ है, धरानको विकासको लागि।
अत्यन्तै राम्रो आवाजमा गीत अहिले भर्खरै प्रस्तुत गरिदिनु भयो होइन।
हजुर
वाह, दामी दामी। यो त करोड चोटि
हजुर,
उहाँको स्वर राम्रो छ, साह्रै।
सेल्युट गर्दाखेरि पनि कमै हुन्छ होइन। तर तपाईँ एउटा कलाकार बन्नुपर्ने रहेछ खास त तपाईँ त।
त्यसको लागि धेरै धेरै धन्यवाद।
किन तपाईँ अलिकति यो पछाडि पर्नु
होइन, म चाहिँ यस्तो
उहाँको आफ्नै भाइ पनि कलाकार त हो नि त, राष्ट्रिय कलाकार।
अथवा चाहना नभएर
अब यस्तो हो सर, अब कलाकारिता क्षेत्र चाहिँ कस्तो रहेछ मैले चाहिँ अनुभव गरेको जीवनमा धेरैचोटि सङ्गीतको लागि कुदेको छु, अनुभव सङ्घर्ष गरेको छु।
ए भनेपछि सङ्घर्ष गर्नुभएको छ यो सङ्गीत क्षेत्रमा,
मैले धरानमा धेरै भोगेको छु भनौँ न। साङ्गीतिक क्षेत्रमा हिँड्दाखेरि पनि चाहिँ नि स्टेज पाउनको लागि चाहिँ नि डन चाहिँ नि नेताको छोराछोरी होइन, पावरवालाको छोरा, सोर्स फोर्स बढी हुनुपर्ने।
सोर्स फोर्स लाउनु पर्ने।
तर यहाँ त अब अहिले त त्यस्तो छैन। अहिले त अब will power जोसँग छ, हाम्रो समय चाहिँ त्यस्तो थियो, अलिकति नाम लेखिदिने स्टेज चढ्नको लागि क्या, नाम ब्यान्डको नाम लेखिदिने, पालै नदिने क्या, अब त्यस्तो सिचुएसनमा थियौँ हामी।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ अब हामी एकदमै नेचुरालिटी, यहाँ चाहिँ फेरि यहाँ चाहिँ नाम पनि परेन होइन, त्यो सोर्स पनि परेन, त्यही भएर अब अलिकति हाम्रो त्यस्तै थियो।
पल्लोपट्टि पो गीत त खतरा आयो त हौ। म बाँचेको थिएँ।
सोतिर पनि जानुपर्ने तपाईँको आवाज अहिले ठ्याक्कै सुनियो होइन।
होइन, सोतिर हामी पहिला चाहिँ बहुत गरेको एउटा ब्यान्डै थियो हाम्रो।
हजुर,
अब त्यो ब्यान्ड चाहिँ पछिल्लो समय चाहिँ अब डिएक्टिभ भयो भनौँ न।
अह
अब त्यस्तै हो, अलिकति सपोर्ट नभएर त्यतिखेर चाहिँ अब अहिले त मेरो भाइले जे गरेको छ एकदम स्ट्रगल गरेर गरेको छ। उसले म्युजिकल माहौल भेट्यो। अब हामीले गर्दाखेरि अब म्युजिकल माहौल भेट्यो, अहिले दार्जिलिङ गएर पढ्यो, त्यहाँ पनि म्युजिकल माहौल भेट्यो। अहिले धेरै राम्रो छ मेरो भाइको, मलाई गर्व लाग्छ।
भनेपछि हजुरको भाइ चाहिँ पूर्ण राई अहिले एकदमै युवा पुस्ताले
हजुर, हो, रुचाएको एकदम हो।
अत्यन्तै रुचाएको सिङ्गर हुनुहुन्छ उहाँ, होइन?
हजुर, अब यो को के अरे सुम्निमा पारुहाङ साँचको च्यारिटी कन्सर्ट पनि गर्ने भएको छ धरानमा हुन आँटेको।
पूर्ण राईले।
हजुर, अब त्यसको लागि मैले अस्ति नै भाइसँग उयो भइसक्यो हाम्रो कुराकानी।
हजुर
अब त्यसमा पनि भाइको बेजोड प्रस्तुति हुन्छ, रहन्छ।
हजुर हजुर। भनेपछि उहाँले श्रमदान गर्नुहुने भयो।
तपाईँको पनि हुनु पर्यो।
सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि उहाँले पनि केही।
कन्ट्रिब्युट गर्ने धरानको लागि भनेर अस्ति नै उसले जाहेर गरिसक्यो आफ्नो इच्छा।
हजुर हजुर, पक्कै पनि पक्कै हुन्छ।
हजुर, हुन्छ हुन्छ।
धेरै धेरै धन्यवाद मिलन सर, अत्यन्तै सुन्दर आवाजमा हामीलाई एकैछिन, हामीलाई मात्रै होइन सारा हाम्रो दर्शक श्रोताहरूलाई
होइन, तपाईँको फेरि म चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, जे पनि छ यथार्थ निकालिदिनुहुन्छ। अब म फेरि 17को केसमा जान्छु। हिजोको कुरा तपाईँहरूसँग थोरै मैले बोल्न चाहेको थिएँ। के बोल्न चाहन्छु भने हिजोसम्ममा त्यो 17मा चाहिँ के थियो भने, हिजोभन्दा अघिल्लो समयमा चाहिँ के थियो भने तपाईँको पत्रकारहरू चाहिँ नि कुनै मान्छेले चाहिँ नि लाइभ गर्छु भन्दा या पत्रकार मिडिया जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अर्कै किसिमको माहौल बन्थ्यो। तर हिजोदेखि चाहिँ हामीले त्यो माहौललाई ब्रेकडाउन गरेको छौँ।
तोड्नु भएको छ। हजुर हजुर
किन गऱ्यौँ भन्दाखेरि सत्य तथ्य अब चाहिँ 17मा होस् या जहाँसुकै होस् पारदर्शी हुनु पर्यो।
हजुर हजुर
अब त्यो कुरामा चाहिँ अलिकति हामी हिजोदेखि चाहिँ एकदमै लागि परेका छौँ।
हजुर।
अब पोजिटिभ कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ कि भन्ने मेरो चाहिँ मान्यता हो।
भएको चाहिँ त्यहाँ के हो रहेछ श्री पञ्चकन्या माविमा हिजो?
भएको चाहिँ हामी पनि त्यहाँ गयौँ, गएर त्यहाँ के हेऱ्यौँ भने भवनहरू 3 महिनामै बनेको भवनहरू चर्किरहेको छ, देखिरहेको छ होइन।
हो, देख्यौँ हामीले पनि।
अनि प्लस तपाईँको बजेटमा चाहिँ हिनामिना भयो भनेर चाहिँ न्युजले नै हालेको थियो।
हजुर हजुर
हामीलाई त अज्ञात थिएँ म त। पछाडि मैले एकजना कसकोबाट सुने अनि फेरि फलोअप गर्दाखेरि कर्पूरी न्युजले हाल्या रहेछ। अनि त्यो केसलाई चाहिँ लिएर हामी एक ढिका भएर चाहिँ ज्ञापन पत्र बुझाउन गएको थियौँ।
हजुर
त्यो ज्ञापन पत्र चाहिँ हिजोको समयमा मैले फेरि पनि दोहोऱ्याउँछु, हिजोको समयमा पत्रकारहरूको अनुपस्थितिमा ज्ञापन पत्र दिइन्थ्यो भने हिजोदेखि चाहिँ पत्रकार सहितको ज्ञापन पत्र आएको छ।
हजुर।
त्यसको ध्यानाकर्षण सम्बन्धित निकायले गरेन भने गाह्रो हुन्छ भन्ने चाहिँ म यहाँदेखि पनि चुनौती दिन चाहन्छु। यति भन्दै नमस्कार, धेरै धेरै धन्यवाद। तपाईँहरूले पुऱ्याउनुपर्छ, आउनुपर्छ, डराउनु हुँदैन पत्रकारहरू भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद त्यति बेला मिलन बान्तवा। हिजो श्री पञ्चकन्या माविमा चाहिँ नै जे भएको थियो त्यो सत्य तथ्य बाहिर आउनुपर्छ भने उहाँले ध्यान आकर्षण अथवा ज्ञापन पत्र बुझाइसक्नु भएको छ। शिवाङ सर नमस्कार।
ए हजुर नमस्कार।
हिजै मात्रै श्री पञ्चकन्या माविमा ज्ञापन पत्र बुझाउनु भयो, 72 घन्टे अल्टिमेटम सहितको।
हजुर हजुर, अब यो चाहिँ ठ्याक्कै श्रमदान नै आएको बेलामा तपाईँसँग भेट भए पनि तपाईँले नि यो कुरा राख्नुभयो।
हजुर हजुर
हामीले चाहिँ यो धरान स्थित 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या मावि, त्यहाँबाट चाहिँ हामीले पनि शिक्षा लिएकोले गर्दाखेरि त्यहाँ शिक्षा लिने जति पनि भूपू विद्यार्थीहरूलाई हिजोदेखि त्यो पञ्चकन्याप्रतिको मोह, पञ्चकन्याले दिएको शिक्षाप्रति चाहिँ कोही चाहिँ अहिले आफ्नो तहमा कसैले जागिर खाइरहेछ, कसैले डाक्टर भइरहेछ।
हजुर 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 हजुर
तर त्यो भइराख्दाखेरि पछिल्लो चरणमा पञ्चकन्याको विकसित रूपहरू विकास गर्ने क्रममा त्यहाँ लापरवाहीको कुराहरू, गुटबन्दीको कुराहरू, भ्रष्टाचारको कुराहरू आएर पूर्व विद्यार्थी लगायत धरान 17 वडावासीहरू, सचेत वडावासीहरूले त्यो विषयमा चाहिँ हामीले ध्यान आकर्षण गराउनुपर्छ।
हजुर हजुर
त्यो विषयमा ध्यान आकर्षण गरेन भने आउने पुस्ताले त्यो गुटबन्दी र भ्रष्टाचारले गर्दाखेरि त्यहाँको आउने पुस्ताले शिक्षाबाट चाहिँ वञ्चित हुन्छ।
हजुर
त्यो गुटबन्दीले त्यहाँ चाहिँ ठुलो राजनीतिक खेल भएपछि त्यो शिक्षा फितलो हुन्छ भनेर र त्यो विद्यालयलाई बेलैमा सुधार्नका लागि, बेलैमा चाहिँ ती विद्यार्थीहरूले राम्रो शिक्षा पाउनका लागि हिजो हामीले 72 घन्टे 9 बुँदे चाहिँ मागसहित लिखित सहितको उहाँहरूलाई चाहिँ फेरि त्यो हामी चाहिँ कुनै पनि निकाय नभएकोले गर्दाखेरि, हामी कानुनी निकाय नभएकोले गर्दाखेरि हामीले 9 बुँदे माग चाहिँ किन राख्यौँ भन्दाखेरि ती मागमा उहाँहरूले जवाबदेहीसम्मको हामीले गरेको मागहरूले उहाँहरूले जवाबदेही दिनु सक्नु भएन भने त्यसमा सुधार्नुपर्ने पाटोहरू के के हो भनेर त्यसलाई हामीले निहालेर अगाडि बढ्नको लागि उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ।
हजुर हजुर हजुर।
आज त पछिल्लो चरणमा नेपालमा यस्तो पनि उठिरहेछ चाहिँ शिक्षा पनि चाहिँ दुई किसिमको शिक्षा भयो भन्ने पनि आइरहेछ होइन।
दुई किसिमको शिक्षा के हो भन्दाखेरि चाहिँ प्राइभेट चाहिँ स्कुलतिर लिने शिक्षाहरू चाहिँ पैसाको भरमा राम्रो शिक्षाहरू लिने होइन, चाहिँ लोकसेवा भिड्दा पनि चाहिँ ती शिक्षाबाट लिएकोले अलिकति अग्रसर जाने।
हजुर
तर तल्लो सरकारी स्कुलमा पढ्ने भने चाहिँ निमुखा होइन, गरिब दुखीहरूको बच्चाहरू भएकोले गर्दाखेरि ती शिक्षामा पनि विभेद भएकोले गर्दाखेरि त्यो विभेदमा पनि अझै पञ्चकन्यामा त्यो गुटबन्दी भ्रष्टाचारीहरूले झनै विभेद गरेकोले गर्दाखेरि त्यसलाई बेरैमा सचेत गराउनुपर्छ, सजग हुनुपर्छ भनेर हामी चाहिँ गोलबन्द भएर हामी स्वस्फूर्त कुनै पनि सङ्गठनभन्दा पनि पूर्व विद्यार्थी धरानको चाहिँ सत्र सचेत नागरिक चाहिँ युवाहरू गएर हाम्रो व्यवस्थापन समिति हुनुहुँदो रहेछ, त्यहाँ हामीले पनि हिजो मात्रै थाहा पायौँ।
हो हजुर
त्यसै अभिभावक समिति हुनुहुँदो रहेछ, त्यसै गरेर चाहिँ भवन निर्माणको अध्यक्ष हुनुहुँदो रहेछ, त्यसै गरेर प्रहर लगायत हाम्रो शिक्षकहरूको टिमै हुनुहुँदो रहेछ। उहाँहरूलाई हामीले कारवाही भन्दा पनि 9वटा बुँदामादेखि चाहिँ उहाँहरूले जवाबदेही हुनु भएन भने त्यसमा सुधार्नुपर्ने कुरा उहाँहरूको जवाबदेहीको चाहिँ आयो भने त्यसमा सुधार्नुपर्ने कुरा हामीले कतिसम्म हातेमालो गर्नुपर्ने, पञ्चकन्यालाई कसरी लानुपर्ने भन्ने कुरामा चाहिँ हामीले त्यो 9वटा कुराहरू राखेका छौँ।
हजुर
ती 9वटा कुरा चाहिँ प्रष्ट रूपमा त्यहाँ भएको जिम्मेवारी चाहिँ समितिले या शिक्षकहरूले हामीलाई जवाब दिएन भने हामी चाहिँ बाध्य हुनेछौँ। किन बाध्य हुनेछौँ भन्दाखेरि चाहिँ जुन नानीहरू चाहिँ त्यहाँ पढिरहेको छ, गरिब दुखीहरूको जो चाहिँ कामदार गरिराख्ने, दाउरा बेचेर खानेहरू, उनीहरूले चाहिँ त्यो स्कुलसँग रिलेटिभ बच्चाको बारेमा नसोच्ने सम्म समय नभएकोले गर्दाखेरि त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता अभिभावकहरूलाई हामीले चाहिँ लिएर ती कुराहरू यो कारणले तपाईँहरूको नानीहरूको पढाइ अलिकति खस्कदो क्रममा छ, शिक्षा राम्रो पाएको छैन, गुटबन्दीको कुराहरू छ, राजनीति छिरेको छ, भ्रष्टाचार त अब चाहिँ भ्रष्टाचार गर्ने निकायले कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो एउटा होइन, त्यहाँ भएको भने। तर त्योसँग यावत कुराहरू शिक्षाको कुराहरूसँग जोडेकोले गर्दाखेरि त्यसलाई सुधारको पाटोहरू गर्नको लागि भोलि हामीलाई जवाफ आएन भने हामी सबै अभिभावकलाई ती कुराहरू 9वटा बुँदादेखि लिएर अरू कुराहरू पनि छन् भने, त्यो स्कुलको कमी कमजोरी छन् भने 9वटा बुँदा मात्रै होइन अरू बुँदा पनि थपिन सक्छ। त्यो बुँदासहित चाहिँ हामी चाहिँ अभिभावकहरूलाई स्कुलमा राखेर कतिजना छन् 200-300 जना विद्यार्थीको अभिभावकहरूलाई बोलाएर हामी सार्वजनिक गर्छौँ त्यो कुराहरू। यो मानेमा यो स्कुलमा चाहिँ अहिले पनि चाहिँ गुटबन्दी भयो, यो स्कुलमा राम्रो शिक्षा पाएन भनेर हामी त्यसरी कदम अगाडि बढ्दैछौँ सर।
9 बुँदे सहितको ज्ञापन पत्र हिजो बुझाउँदै गर्दा त्यहाँ तपाईँहरूले भवन पनि देखाउँदै हुनुहुन्थ्यो, जहाँ चाहिँ चर्किएको अवस्थामा थियो होइन, गुणस्तरीय अवस्था छैन।
हजुर
अनि अर्को कुरा चाहिँ त्यहाँ अख्तियार पनि आयो भन्ने खालको कुरा छ। त्यो चाहिँ भएको चाहिँ के हो त्यहाँ खास चाहिँ के भ्रष्टाचार भयो भन्न खोजियो हो कि के हो खास?
होइन, अब यो चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार नभई अख्तियार आउँदैन एउटा कुरा होइन। तर अब कतिपय चाहिँ कसैको रिसको आवेगमा होइन, चाहिँ त्यो जुङ्गाको लडाइँमा कसैले चाहिँ निवेदन हाल्नु सकेको हुन्छ, तर उहाँको भनाइ त्यो होला।
प्रको भनाइ अनुसार त त्यही खालको थियो नि।
तर हामीले के फेरि त्यसमा कसरी प्रश्न दिनुपर्छ भन्दाखेरि चाहिँ जब चाहिँ स्कुलभित्र जस्तो स्कुल जस्तो क्षेत्रमा चाहिँ अख्तियार आउनु भनेको त्यो आफैमा पनि दुखित कुरा हो होइन। त्यसमा जसले गरे पनि जे गरे पनि त्यो चाहिँ अपराध बिना चाहिँ उनीहरूलाई किटानी बिना उनीहरूले गल्ती बिना त्यो गर्यो भने त्यो पनि गलत हो। तर पछिल्लो चरणमा ती हेड सर प्रसरले र व्यवस्थापन समितिले 36 लाखको बजेटमा 3,92,000 चाहिँ हामीले रिटर्न गर्नुपर्ने भन्ने अख्तियारसम्म त्यो कुरा आएपछि चाहिँ त्यो चाहिँ सरासर 3,92,000 को भ्रष्टाचार भएकै थिएछ भन्ने त्यहाँबाट बुझिन्छ।
हजुर हजुर
अब अर्को भवन चर्किनुको कारण पनि चाहिँ कमसल हो कि भन्ने हामीसँग त्यो विज्ञ टोली नभएकोले गर्दाखेरि त्यो विषयमा पनि भोलि हामी चरणबद्धमा हामी जाँदाखेरि त्यो सम्बन्धीको विज्ञ चाहिँ सम्बन्धित व्यक्तिलाई राखेर त्यो भवन चर्किनुको कारण चाहिँ के हुनसक्छ त?
हजुर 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 ढाकछोपको लागि त्यहाँनिर टालिएको अवस्थामा पनि देखियो जस्तो लाग्यो।
होइन, उहाँहरूले त्यो सम्म गरियो भन्ने त हामीले पनि हेऱ्यौँ, तर हामीले त के हो भन्दाखेरि उहाँहरूले ढाकछोपको लागि गरे के को लागि गरे भन्दा पनि हामीले चाहिँ पोइन्टली रूपमा हाम्रो कुराहरू चाहिँ राख्नुपर्छ, जानुपर्छ भन्ने हो। जस्तै चाहिँ चर्किएको कुराहरू चाहिँ कतै चाहिँ त्यहाँ लगाएको गुणस्तर चाहिँ भनौँ न मालमिटर लाँदा पनि चर्केको हो कि यहाँ चाहिँ त्यो कमसले लाएर चर्केको हो भन्ने विषयमा हामी यकिन नभएकोले गर्दाखेरि यसलाई यसरी भन्नुभन्दा पनि तर भर्खरै बनेको तत्काल बनेको यो भवन चाहिँ चर्किनु चाहिँ त्यो चाहिँ आफैमा पनि हामीले हेर्दा पनि त्यो चाहिँ न्यायोचित नभएकोले गर्दाखेरि त्यसको बारेमा नि हामी विज्ञ चाहिँ व्यक्तित्व राखेर कमसलको बारेमा हामी त्यसको पनि अनुसन्धान गर्छौँ सर।
हजुर प्रको भनाइअनुसार चाहिँ एकै पैसा पनि यहाँ हिनामिना भएको छैन, जसरी तपाईँहरूले भनिरहनु भएको छ त्यो होइन भन्ने खालको कुरा त उहाँले त्यहीँ भन्नुभयो, तपाईँहरूकै अगाडि मिडिया सामु नै भन्नुभयो।
होइन, त्यो ठिक छ।
उहाँहरूको भनाइमा कतिको तपाईँ सहमत?
होइन, मैले अघि नै पनि भने अख्तियारलाई 3,92,000 फर्काउनु भनेको एउटा हामीसँग चाहिँ दरो सबुत हो, भ्रष्टाचार
अख्तियार र उहाँहरूले त्यो भनिसक्यो भने त फेरि त्यो नभन्नुपर्ने।
होइन। त्यही त मैले तपाईँलाई जोडेँ त्यो उहाँले त्यो खाले जवाब दिनुभयो, ठिक छ। उहाँको चाहिँ प्रमा चाहिँ ती कुर्सीमा बसेपछि उहाँले जवाब दिने कुराहरू तीहरू हुनु सक्ला, तर हामीले हिजो चाहिँ उहाँलाई ती कुराहरू राखिराख्दाखेरि त्यो जवाब नदिनुको कारण चाहिँ के हो भने हामीले चाहिँ 72 घन्टाभित्र लिखित अल्टिमेटम मागेकोले गर्दाखेरि उहाँसँग हामीले जवाबदेहीको कुरा भएन।
हजुर
हामीले लिखित अल्टिमेटम 72 भित्रमा हामीलाई चित्तबुद्ध भएन भने, जस्तै एक रुपियाँ नखाएको लिखित रूपमा चाहिँ हामीलाई प्रस्ताइदियो भने त्यो पनि मान्नुपर्छ हामीले, होइन। तर त्योभन्दा उपरान्त चाहिँ 3,92,000ले त प्रस्ताव गराइसकेको छ, अरू इत्यादि कुराहरू पनि जोडेको छ, होइन।
हजुर हजुर हजुर
ती कुराहरू जोडेकोले गर्दाखेरि प्रज्यूले ती शब्दहरू बोल्नु भनेको उहाँको चाहिँ बचाउको लागि, होइन। शिक्षामा चाहिँ आज त्यहाँ ठुलो गुटबन्दीको, होइन, राजनीतिक चलखेलको खेल भएकोले गर्दाखेरि ती शब्द मात्रै प्रयोग गर्नुभएको। तर हामीले हेर्दा र हामी मात्रै होइन, चाहिँ राज्यले खडा गरेको एउटा निकाय चाहिँ कानुनी निकायले कारवाही गर्ने निकायले नै चाहिँ एक पक्षबाट चाहिँ उहाँहरूले गलत गरिसकेको भनेर चाहिँ पुष्टि भइसकेको र हामीले जनमानसबाट र त्यहाँको चाहिँ अभिभावकले पुष्टि गर्न बाँकी भएको भोलिको दिनसम्ममा 72 घन्टासम्ममा हामीलाई त्यो लिखित रूपमा आएन भने हामी ती कुराहरूलाई टेकेर ती कुराहरूलाई पुष्टि पनि गर्न हामी तयार छौँ। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक महानुभावमा यो जानकारी गराउँ कि हिजो मात्रै श्री पन्चकन्य स्कुल जहाँ रेलवेकै चोकैमा रहेको जुन श्री पन्चकन्य स्कुलमा चाहिँ पूर्व विद्यार्थी लगायतले चाहिँ 9 बुँदे सहितको ज्ञापन पत्र चाहिँ उहाँहरूले बुझाउनु भएको थियो। त्यो पनि 72 घन्टे अल्टिमेटम सहित। त्यहाँ चाहिँ विभिन्न गुटबन्दीको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षाहरू प्रदान हुन सकेन, शिक्षाहरूबाट हुन सकेन। अर्को कुरा त्यहाँ भ्रष्टाचार भयो भन्ने खालको कुरा चाहिँ आइसकेपछि उहाँहरूले चाहिँ त्यो 9 बुँदे सहितको ज्ञापन पत्र चाहिँ 72 घन्टे अल्टिमेटम सहितको दिनुभएको छ। पक्कै पनि अब उहाँहरूले बोलाउँछौँ भन्नुभएको छ, उहाँहरू नै हुनुहुन्छ र हेरौँ त्यो फलोअप तपाईँहरूलाई सकेसम्म हामी पनि जे हो सत्य तथ्य त्यो दिने हामी प्रयास सदैव गर्ने नै छौँ भन्दै म दिपेश याम्फू पनि यति बेला ठ्याक्कै यो पाइप अन्डरग्राउन्ड गर्ने क्रममा हामी छौँ र यहाँबाट अगाडि हामी बढ्छौँ अब भने। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी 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 तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइप अन्डरग्राउन्ड गर्नको निमित्त थुप्रै श्रमदाताहरूको जनबलमा चाहिँ यसरी खनिसकिएको अवस्था छ। यो चान्चुने कुरा होइन। जनताको एकता, चाहना, इच्छा यदि भयो भनेदेखि नहुने कुरा केही पनि छैन भन्ने कुरा चाहिँ यति बेला यो दृश्यले पनि प्रमाणित गरिराखेको छ। दर्शक महानुभाव, कुनै दुई मत छैन। श्रमदानको शिरगीत पारिपट्टि बजिरहेको छ। ल हेर्नुहोस् है, आम्मामा कति छिटो खन्नु भएछ। हामी धेरै वर आइसकेका छौँ। हामी यो जम्मा चुङ्कुले खोलादेखि सुरुवात गरेको जुन आजको यो ड्रेन लगभग हामी साबुन फ्याक्ट्रीमा लगभग लगभग पुग्न आँटेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ओहो, कहाँनिर आइपुग्यो यार। ओहो, ल आम्मा पर गीत बजिरहेको छ। दर्शकवृन्द, यहाँ चाहिँ पुर्नको लागि सम्भव नहुने देखिएको कारणले गर्दाखेरि यहाँसम्म चाहिँ खनिएको छ। यहाँसम्म चाहिँ पुर्ने व्यवस्था भएको यहाँ तपाईँलाई म जानकारी गराउन चाहन्छु। तर हामी कहाँबाट जाने भन्ने विषयमा चाहिँ निकै यहाँ अलमल भइराखेका छौँ। यसरी बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ।
गाउँघरमा हिँडेको याद पनि आइराखेको छ। यहाँ अलिकति पहिरोले भेटाएको रहेछ, तर क्षति चाहिँ पुर्याएको छैन रहेछ। ल
यसको चाहिँ मेन चाहिँ हस्पिटल पहिला स्वीकृति दियो कि पछि फेरि चलाउनलाई यिनीहरूले ऊ के अरे के केसीको अनसन बस्ने।
ल ल है ल है ल है, हुँदैछ हुँदैछ, भक्का भक। ओ टेरिका, ल है ल है ल है। ओहो, पुरा माटै माटो रहेछ यहाँ त। आमामा, ल सुदर्शन नमस्कार। ल है ल है, हामी अलि अगाडि अघि बढ। ओहो ओहो, कस्तो ठाउँमा आइपुग्यो। ल, आज हाम्रो मेयर साहब चाहिँ भेट्न सकिएको छैन, पारी गइसक्नु भयो उहाँ त। आमामा, ल शीतलमा बसिराख्नु भएको छ। बस्ने ठाउँ ढुङ्गा पनि कस्तो राम्रो। ओहो ल,
यो चाहिँ खजुरे ढुङ्गो रहेछ।
ओहो, खजुरे ढुङ्गा हो यो।
हजुर, खजुरे रहेछ।
वा हो, यो त अचम्मको ढुङ्गा।
अनि चट्याङले चाहिँ हानेर चाहिँ
ए, चट्याङले हाने ढुङ्गा यो कसरी थाहा पाउनुभयो?
हजुर यो दुई चोट चाहिँ यसरी पिस यो कल्पी मिश्री जस्तो गएको छ नि सर, त्यो भएर यो चाहिँ चट्याङले हानेर उहाँ दाइले पनि अनुमान लाउनु भयो।
ए हे,
म त नजानु पर्ने हो खास।
यो चट्याङले माथिबाट हानेर यसलाई छुटाइदिएको। ल हेर्नुहोस् है दर्शक महानुभाव, उहाँले त्यो अनुमान गर्दै हुनुहुन्छ। अब हो होइन भन्ने कुरा त अब कसरी प्रमाण गर्ने नि होइन, तर चट्याङले माथिबाट हानेर यो ढुङ्गालाई पिस बनाइदिएको हो कि भन्ने
यत्रो ढुङ्गो नत्र त कसैले फुटाएको त होइन क्या।
हो।
यो चाहिँ यो 5-6 सालभन्दा अगाडि यो चट्याङ झरेर हानेर चाहिँ यो खजुरे जस्तो देख्यो, खजुरे ढुङ्गाले चाहिँ।
ओहो, ओ खजुरे ढुङ्गा। ओह ल, खजुरे ढुङ्गा है दर्शक महानुभाव, बस्ने ठाउँ अत्यन्तै राम्रो ढुङ्गा रहेछ यो खजुरे ढुङ्गा।